धन्यवाद गर्छु। मसीह येशूको नाममा र त्यसै गरी हामीलाई सत्यताको बाटो हिँडाउनु हुने, सत्य ईश्वर चाहिँ हाम्रो आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने, नेपालभरिकै नभएर विश्वभरिकै अग्रज्यू आदरणीय केन्द्रीय प्रमुख प्रकाश सर हजुर, आदरणीय केन्द्रीय उपप्रमुख सुशीला म्याम हजुर र उहाँहरूको होल फ्यामिलीमा एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र त्यसै गरी एकदमै परमेश्वर पिताको वचन के हो बुझ्न नसकेको अवस्था, लप्रिएको अवस्थामा पिताको वचन वचनद्वारा उठाउँदै अडारा खडा गराउनु हुने हिरा सर हजुर र उहाँहरूको होल फ्यामिलीमा पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै शाखाको प्रमुखज्यू हाम्रो राजु सर हजुर, सौखाज्यू, हाम्रो म्यामज्यूमा एकदमै उच्च सम्मान दुवैको होल फ्यामिलीमा। र त्यसै गरी यस ठाउँमा परमेश्वर पिताको योजना अनुसार हरेक समय खटिराख्नुहुने, हरेक समय सबैलाई समेट्दै अग्रसर भएर बढिराख्नुहुने सम्पूर्ण लिडरज्यू, सरज्यू, म्यामज्यू, सम्पूर्ण परमात्माको आत्मिक र निर्दोष सन्तान क्यामेरा प्रशान्त सर हजुर, म्युजियममा साथ दिइराख्नुहुने सर हजुर, सबैप्रति पनि एकै मुष्टमा उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु। परमेश्वर पिता आज यति महान र शक्तिशाली पिताको साथमा छौँ, पितालाई चिन्न पाएका छौँ, पिताको योजनालाई बुझ्न पाएका छौँ र पिताको योजना अनुसार चल्नको निमित्त परमेश्वर पिताले आज सबैलाई के त सिकाइराख्नु भएको छ, सबैलाई हिँडाइराख्नु भएको छ। जब के त पिताले हिँडाएको बाटो जब हामी हिँड्नको निमित्त, चल्नको निमित्त आज के त हामी स्वयं आफूले जानेका थिएनौँ, होइन? जब हामी आफूले जानेका थिएनौँ, हामी आफूले मान्न सकेका थिएनौँ, तर के त परमात्मा पिताले जान्न सक्ने, बुझ्न सक्ने र पिताले हिँडाएको बाटो हिँड्न सक्ने योग्यको आज कसले गराउनु भयो? हाम्रो जगत रच्नेवाला, हामी सबैलाई रच्नेवाला एकमात्र परमात्मा पिताले के त त्यो बाटो हिँडाइराख्नु भएको छ। त्यो बाटोमा हामीलाई हरेक समय सहायता गरिराख्नु भएको छ। जति पनि पिताको योजनामा जे पनि भइरहेको छ, पिताको योजनामा हामी कोही पनि कसैको करकापले र कसैले बोलाएर कसैले डराएर ल्याएको भरले हो र होइन नि। जुन पिताको योजना थियो, जब पिताले चुन्नुभयो तब हामी के त यस ठाउँमा आएका छौँ। जब हामी आफ्नो सोचद्वारा कसैले बोलाएको भरले हुन्थ्यो भने त हिजोको दिनमा नि हुन्थ्यो होला, होइन? हिजोको दिनमा पनि हामी के त त्यो समस्या, दलदल, कठिनाइमा हामी पर्नु पर्ने थिएन होला नि त। तर के त पिताको योजना थियो यो समय, तब परमात्मा पिताले चुन्नुभयो र सबैलाई एक एक गरेर उहाँको राज्यमा ल्याएर अडारा खडा गराएर उहाँको स्वर्गको ज्ञान र बुद्धिले भरेर सबैलाई आशिषितमय बनाउनु भएको छ। त परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा, होइन? त्यसैले त भन्नुहुन्छ नि परमात्माले, जबकि जसले मेरो वचनलाई के त ग्रहण गर्नेछ र के त मेरो वचनको आज्ञा पालना गर्नेछ, तब उसले जीवनको, शरीरको, सोचको, विचारको, आत्माको सबैको उद्धार पाइसकेको छ भन्नुभएको छ, होइन? तब के त परमेश्वर पिताले दिनुभएको वचन, जब के त परमेश्वरले भन्नुभएको छ कि सबै के त उहाँको वचनलाई ग्रहण गर्यो भने, विश्वास गर्यो भने, जुन दिन हामीले ग्रहण गर्दाखेरि जब कि त सुरुमा हामीलाई वचन के हो थाहा थिएन, शिक्षा के हो थाहा थिएन, होइन? तब ग्रहण गरेकै दिनमा ग्रहण भनिन्थ्यो, के हो त ग्रहण? जब येशूलाई प्रभु भनी, परमेश्वरलाई पिता भनी, परमेश्वर पिताले चाहिँ जब मरेकाहरूबाट तीन दिनमा जीवित पार्नुभयो भनेर आजबाट पक्का विश्वास गर्छु भनेर जब हामीले ग्रहण गरेको हो नि, होइन? जुन दिन ग्रहण गरियो त विश्वास गरेको कि मरेकोलाई जीवित पार्नेवाला ईश्वर, मरेकालाई जीवित पार्नेवाला पिता आज मसँग हुनुहुन्छ भने मेरा पनि के त ती मरेका सोच, मरेका विचार, मरेका आशाहरू, मरेका जीवनहरू, मरेका परिवारहरू, त्यो सबैलाई परमेश्वर पिताले जीवित बनाइसक्नुभयो। सबैलाई के त परमेश्वर पिताले उठाइसक्नुभयो, होइन? जब त्यो दिनबाट हामीले ग्रहण गर्यौँ एउटै शब्द, होइन, तीनटा शब्दद्वारा जब ग्रहण गर्यौँ, जब त्यसै समयबाट के त हाम्रो जीवनलाई परिवर्तन पिताले गरिसक्नुभयो। ग्रहण गरेको।
भनेको छ, ग्रहण त गर्यो, के बोलेको थाहा छैन, त्यो लिएको नि थाहा छैन, होइन? जति बेला ग्रहण गर्यो त्यसपछि छैन भने के त त्यसले के भयो त? काम भएन। विश्वास गर्छु भनेर चाहिँ ग्रहण गरेको छ, त्यो अर्थै बुझेको छैन। तब के त आज परमात्मा पिताको जब राज्यमा आइसकेपछि परमेश्वर पिताले हरेकको मुख भएर बोलेका शब्द शब्दद्वारा, वचन वचनद्वारा परमात्मा पिताले बुझ्न सक्ने, लिन सक्ने, डरिन सक्ने, हरेक समस्यालाई हटाउन सक्ने, सबै परिवारमा आएका समस्याहरूलाई नष्ट गर्न सक्ने त्यो शक्ति सामर्थ्य आज के त सबैमा परमात्मा पिताले प्रकट गरिसक्नु भएको छ। त्यसैले त हाम्रो पिता के त महान हुनुहुन्छ, त्यसैले त हाम्रो पिता शक्तिशालीको हुनुहुन्छ र शक्तिशाली र महान पिताको सन्तान हामी सबै पनि के त महान छौँ, किनकि पिताको शक्ति सामर्थ्य आज हामीमा प्रकट भएको छ नि, होइन? जुन दिनदेखि ग्रहण गरियो तब सबै हात हतियारहरू परमेश्वरले हामी सबैको हातमा प्रकट गर्नुभयो, सबैको साथमा परमेश्वर पिताले प्रकट गरिसक्नु भएको छ, सबैमा दिनुभएको छ हात हतियार। एकजनालाई मात्र छ र छैन नि त। हिजोको दिनमा पाएको ज्ञान सीमित थियो एकजनाकोसँग, होइन? जब धामीकोमा जब जान्थ्यौँ नि, जब उहाँहरूले पाएको ज्ञान हामी हजुरहरूलाई दिनुहुन्थ्यो र ठिक पार्नु, जब आज मैले ठिक पारिदिएँ अब भोलि केही भयो भने ठिक पार्नु भनेर दिनुभएको थियो र थिएन। डाक्टरहरूले पाएको ज्ञान पनि के त उहाँहरूसँग गयो, उपचार गरिदिनुहुन्थ्यो, त्यसपछि औषधि दिनुहुन्थ्यो, जे गर्नुपर्ने उहाँहरूले गर्नुहुन्थ्यो, त्यसपछि फेरि पनि के त सबै तिमीहरूले नै गर, अब आउनु पर्दैन भन्नुहुन्थ्यो र भन्नुहुन्न थियो नि, होइन? तर के त आज हाम्रो पिताले भन्नुहुन्छ कि जति पनि शक्ति सामर्थ्य हात हतियार सबै मैले तिमीमा प्रकट गरेको छु, तिमीहरूले पनि त्यो हात हतियारलाई प्रयोग गर। जब हरेकको मुख भएर त्यो शब्दहरू, हात हतियार भनेको के त पिताको स्वर्गको बाणी, पिताको अगमबाणीहरू जसको मुख भएर परमात्मा बोल्न चाहनुहुन्छ, सबैको मुख भएर परमात्मा बोल्न चाहनुहुन्छ, जसको मुख भएर पनि बोलेका शब्दद्वारा हरेकको समस्याहरूलाई के त छिनभरमै मैदान बनाइसक्नु भएको छ। हेर्नु त आज सबैले प्र्याक्टिकल गर्नु भएन त, सबैको मुख भएर बोल्नु भएन त परमात्मा कुनै झुटो हो त यो, होइन? त सत्यता के त जब हामीले लिन्छौँ तब प्र्याक्टिकल गर्छौँ, खुद हामी आफैले घोषणा गर्छौँ। जब हामी आफैले आत्माबाट लिन थाल्छौँ तब के त परमात्मा पिताले तिम्रो आँखैले नदेखेको, तिम्रो कानले पनि नसुनेको, मनले पनि नकल्पेका ती चिन्ह र चमत्कारको काम तिम्रो आँखै अगाडि मैले गरेर देखाइसकेँ। हेर्नुहोस् त, वचन भन्नुभएको छैन त, वचन दिनुभएको पुरा भएको छैन त, सबैको निमित्त पुरा भइसकेको छ भने यस्तो शक्तिशाली पिता हामीसँगै रहेर हरेक समय हामीलाई काम गरिराख्नु भएको छ। त्यसैले गर्दा कुनै समय पनि आत्तिने मन, हालत कठिनाई आउँदाखेरि पिताले गर्नुहुन्न भन्ने त्यो मन हामीमा कहिले पनि हुनै सक्दैन। कि सबै शक्ति सामर्थ्य सबै पिताको हात हतियार हामीमा छ भनिसकेपछि परमेश्वरले सबै प्रकट गर्नुभएको छ भने अब के को लागि त, के को लागि खोज्ने हो, के को लागि चिन्ता गर्ने हो, के को लागि आत्तिने हो र, होइन? त जे गर्नुहुन्छ मेरो एक मात्रै पिता आज म भित्र हुनुहुन्छ, हरेक समय 24 घण्टा हामी सबै भएर उहाँले काम गरिराख्नु भएको हुन्छ, हामी सबै भएर उहाँले चलाइराख्नु भएको